नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
We are here for yours. Prabhu Bank, a reason for your success.
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बास्सै, ए मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै।
कसले फोन गर्यो फेरि? ए ल, उसलाई कल गरौँला भने उसैको फोन आयो। आयो त लामै रहेछ नि म र। हेलो,
हजुर सर नमस्कार।
ओहो नमस्कार नमस्कार म्यानेजर साहब, के छ हालखबर? सुन्नुहोस् त म्यानेजर साहब, अब हाम्रो गाउँका काजी साहब त्यहाँ चाहिँ नि हाम्रो कम्पनीमा पार्टनर बन्ने भनेर त्यहाँ आउनु भएको छ। हेर्नुहोस्, उहाँलाई ट्याकटुक कुरो मिलाएर 50% पार्टनरसिप बनाइदिनु होला।
हस् भइहाल्छ नि हजुर, भइहाल्छ।
अर्को कुरा यता सुन्नुहोस् त, कम्पनीको घाटासाटाको बारेमा केही नभन्नुहोस् नि, फाइदाको बारेमा मात्रै सुनाउनुहोस्।
हस् सर हस्।
अब हाम्रो कम्पनीको घाटा जति काजीले बेहोर्छ। अब गाउँको काजी भएपछि यति त गर्नै पर्यो नि, नत्र भने हामी जस्तो कम्पनी चलाउनेहरू त डुबिहाल्छौँ नि।
डुबे मलाई के मतलब? बिहे गरेको यत्रो वर्ष भइसक्यो, जाब एउटा सुनको सिक्री त यो घाँटीमा झुन्याउन सकेका छैन। अरू मलाई केही पनि थाहा छैन। भरे बेलुकासम्म सिक्री आउँछ कि आउँदैन?
ए तेरी आम्च का आम्च, अब आउँदैन भनौँ भने कन्चेटमा यसरी बन्दुक ताकै छौ, आम्च भनौँ भने यसरी डोरीले बाँधेर बन्धनमा राखेकै छौ। यो दुइटै कुरो छोडिनौ भने त म कसरी आम्च भनौँ का? बन्दुक निकाल यहाँ, बन्दुक निकाल, ए आम्च का आम्च।
ठिक छ, तिमीलाई म यो बन्धनबाट मुक्त गराइदिन्छु, तर तिमी 2 तलाको सिक्री जबसम्म लिएर आउँदैनौ नि तबसम्म यो घरमा आउन पाउँदैनौ र केही खाना पनि पाउँदैनौ। मेरो अनसन जारी नै रहन्छ।
हे मेरी भगवती, दुई तोला सिक्रीको लागि आमरण अनसनमै बस्ने? ठिक छ, म सिक्री लिएर आउँछु का, मलाई माफ गरिदेऊ है, म जसरी भनी लिएर आउँछु म।
यति भनेपछि त भरेसम्म सुनको सिक्री कसो नल्याउलान् र? म फेरि अनसन बसेकी मान्छे किन उठेकी हुला? अनसनमै बस्छु।
कोला कोला, त्यो गडेउलीलाई घाँस काट्न जा त भनेर भनी, अब त्यो घाँस काट्न जाने हो कि नजाने हो? घाँस काट्न गइहालेछ भने पनि घाँस लिएर कुन बेला फर्किने हो? ए भुर्म हत्ते,
ए दारी, बिहान बिहान खाली गाग्रो बोकेर कता हिँड्या छौ का?
कुरा सोधिया देख्दा पनि झनक्क रिस उठेर आउँछ। भरे मजाले सप्रिया सप्रिया खिर खानु पर्यो भनेर गाग्रीमा उहाँ गाई फार्ममा दुध लिन हिँडे।
रित्तो गाग्रो बोकेर मान्छे कहाँ जान्छ त्यति पनि थाहा छैन तँलाई? हँ, रित्तो गाग्रा बोकेर मान्छे आग्रा जान्छन्, पँधेरोमा जान्छन्, बुझिराख। अनि तँ चाहिँ यो चुखा त्यो अमिलो अनुहार लाएर कहाँ हिँड्यो नि?
अनसन तोड्न हिँडेको का दारीबा?
तोड्न फोड्न भत्काउन बाहेक त बाँदरले अरू के जानेछस् र? के रे अनसन तोड्न हिँडेको रे। अब मास्टर साहब डाक्टर साहबहरूको आन्दोलन थियो, कुरा मिलिसक्यो, फेरि उहाँहरू अनसन पनि बसिहाले। त्यसमाथि अनसन तोड्ने भने त मन्त्रीज्यूले नेताज्यूले पो गर्नुहुन्थ्यो त।
म पनि त जिउ नै हो का दारीबा।
जिउ नै हो रे तँ पनि। के जिउ?
श्रीमतीको श्रीमानज्यू। ए तेरी मेरी श्रीमतीज्यूको अनसन तोड्नलाई म श्रीमानज्यू नै काफी छु का। कहाँ नेताज्यू मन्त्रीज्यूलाई गुहार्नु?
तैँले बुढी चाहिँ नमुनाकै पाइछस् ल। अनि तेरी बुढी चाहिँ किन अनसन बस्यो नि? बच्चा चाहियो भनेर?
बच्चा होइन का दारीबा, सिक्री चाहियो अरे।
मेरो घरमा कुकुर बान्ने गजबको सिग्री छ, लग्दैन नि त मरा।
त्यो सिक्री त तिमीलाई नै चाहिन्छ का, मेरो बुढीलाई त सुनको सिक्री चाहियो अरे का। यस्तो महँगाइमा कहाँबाट ल्याउँ मैले सुनको सिक्री भन्नुहोस् त?
किडनी बेचेर किन्दैन त भनेर भनौँ भने हेर, एउटा किडनी बेच्दाखेरि एक तोला सुन नआउने भइसक्यो। हेर त मही बढेको, त्यसमाथि अब तेरो यो बुढो किडनी कसले किन्छ र हो?
नचाहिने कुरो नहर का सुड्डा, बरु उपाय भन न।
यस्तो महँगीमा सुन किन्नुहुन्छ, आँखाको तारो भइन्छ। सुनले गर्दाखेरि ज्यानै जान सक्छ बाबै। सन्तोषम परमम सुखम बुढी भनेर सम्झान हो।
मैले सकिनँ का।
टुक्क नामर्द मान्छेले जङ्गलका बाघ भालुलाई सम्झाइ बुझाइ तालिम दिएर सर्कस देखाएका छन्, थाहा छ कि छैन तैँले? तँ मोराले चाहिँ आफ्नै बुढीलाई सम्झाउन सकिनस्? अब मलाई नै हेर्न, तेरो बाजे त्यो गडेउली डाँका छैन, त्यसलाई मैले तलब नदिएको एक वर्ष भइसक्यो। सम्झाइ बुझाइ फकाइ फुलाइ गरेर काममा जोताइरहेको छु।
दारीबा,
तँलाई घाँस काट्न जा भने होइन?
घाँस काट्न होइन, आज म तिम्रो दारी काट्छु।
गणेले बाउ, यो दारीलाई नि काट्न भन्दाखेरि यसो डढेलो हानिदिने हो कि?
काम गरेर खाने सोझो इमान्दार मान्छेलाई घुमाउन खोज्ने। आज म तिम्रो घरको दैलोमा अनसन बसेर तिमीलाई नै घुमाउँछु, बुझ्यौ?
कोला कोला
ओए गिद्धका हाँडी, जति सहनु सहिसके अब यो गणौलेले सहँदैन, बुझिराख है यति कुरा।
कोला कोला, हे भगवान्, होइन मलाई फेरि के भामरी आइलाग्यो यो?
भामरी आइलागेको होइन क्या दारी सुट्टो, अरूलाई सिकाउँदै हिँड्छौ, आफ्नो घरको समस्या समाधान गर्न सक्दैन। जाऊ गणौलेको तलब दिनु, जाऊ जाऊ, सिकाउँदा रहेछन् खाइन पाइछ।
दिदीकोमा आएर पनि खासै सुख चाहिँ पाइएन। यत्रो धान बोकाएर धान कुटाउन पो पठाउनु भयो। भिनाजु फेरि कता जानुभयो यही बेला?
यो भारी पनि
सुमन, किन आएको तिमीले?
के हुनु नि, धान कुटाउन मिलमा हिँडेको। अनि तिमी चाहिँ कहाँ हिँडेको नि?
म पर माया काकी घर जान लागेकी, घरमा एक्लै बस्दा बस्दा बोर भयो, त्यही भएर।
अनि तिम्रो हजुरबा चाहिँ कहाँ जानुभयो नि, घरमा हुनुहुन्न र?
हजुरबा त सहर जानुभएको छ, थोरै काम छ भन्नुहुन्थ्यो सहरतिर।
ए भनेपछि तिमी घरमा एक्लै?
जिन्दगी त एक्लै छ, घरमा एक्लै हुनलाई के नै छ र।
एक्लो जिन्दगीमा पनि बिस्तारै बिस्तारै मायाका फुलहरू फुल्दै गएर एक दिन त्यो उजाड जिन्दगी पनि हराभरा कसो नहोला र?
उजाड जिन्दगीलाई हराभरा बनाउनको लागि मनको मालिक पनि त भेटिनु पर्यो नि। भेटिएको एउटा मनको मालिकले वास्तै गर्दैन।
लौ, होइन यति राम्री मान्छेलाई भेट्दा पनि वास्तै नगर्ने त्यो कस्तो खालको चाहिँ मालिक हो?
त्यही त भनिरहेको छु नि, कस्तो खालको मान्छे होला है त्यो।
को हो र त्यो मान्छे? भन न मलाई, मैले तिम्रो लागि केही सहयोग गर्न सक्छु कि?
त्यो मान्छे कस्तो खालको हो भनेर तिमीले आफ्नो मनलाई एकचोटि सोधी हेर न।
आफ्नो मनलाई आफै एकचोटि सोधी हेर, मलाई पो भन्छ त। होइन, यिनले यो डायलग कतै मलाई नै भन्यो कि त होइन?
ए दारुबा, तिमीलाई अलिकति पनि पढ्न आउँदैन? यहाँ हेर त के लेखेको रहेछ। अनसन भइराखेको बेलामा मेरो अनसन तोड्न खोज्ने? अनसन तोड्नलाई त मेरो माग पुरा गर्नु पर्यो नि।
कोला कोला, तँ हिजो आज अलिक बढी नै भइरहेछस् है, बढी नै भइरहेछ। तेरो यो अनसन तोड्नको लागि मैले के गर्नु पर्यो भन् त? तँ अन्तकाली डर लाग्दै क्रान्तिकारी बनेर निस्कन लागिस् त।
निस्किन लागिस् अरे, मेरो माग पुरा नभइन्जेलसम्म डेक पनि चल्दिन।
हे भगवान्, तेरो माग मैले कसरी पुरा गर्ने होला त? पानी खान्छस्?
तिम्रो पानी तिमी नै खाऊ। पहिला यहाँ सुन, म तिम्रोमा काम गर्न बसेको 9 महिना 9 दिन 9 घन्टा 9 मिनट 9 सेकेन्ड भर्खर पार गर्यो। यो समयको मलाई तिमीले कति तलब दिनु पर्यो थाहा छ?
ठ्याक्कै कति दिनु पर्यो भन् त बाबु?
त्यो त मलाई थाहा छ नि, मैले हिसाब किताब गरेर राखेको छु। यता सुन, मेरो 9 महिनाको तलब महिनाको 8,000को दरले 72,000, दिनमा 6 घन्टा ओभर टाइम गरेको सबै मिलाउँदा फेरि 51,000, रातिमा काम गरेको छुट्टै जोड्दा 21,000 र अहिले 9 मिनट 9 सेकेन्डको 650,
बाबु एकछिन है, म पानी खान्छु एकछिन। कोला कोला, मैले तँलाई माने बाबु माने, हिसाब किताबमा त हेर मभन्दा तँ सयौँ गुणा अगाडि नै रहेछस्, मैले तँलाई माने। अब भन् त बाबु, मैले ठ्याक्कै तँलाई कति दिनु पर्यो?
1,44,650 भयो।
राति। ए बाबु, तैँले राति चाहिँ के काम गरिस् मलाई भन् त।
तिम्री बुढीले गर्ने काम जति सबै गरे।
मतलब
तिम्रो त्यो बुढो गोरुको जस्तो शरीर मैले यसरी मस मस मालिस गरेको होइन। अब यसमा तिमीले गरेको मलाई सबै दुःख कटाउँदाखेरि 650 रुपियाँ मिना भयो। अब बाँकी 1,44,000 मलाई तुरुन्त गर्न त, तुरुन्त गर्न, नत्र यो अनसन तोडिँदैन।
भनेपछि बाबु, मैले तिमीलाई 1,44,000 दिनुपर्ने रहेछ होइन त? ल, 1,44,000, 44 रुपियाँको काम गरेका छैन, तँलाई 1,44,000 चाहियो होइन? हेर, तैँले यो जुनीमा 1,44,000 तलब पाउने भनेको त सम्झिनी पानी छम्किनी।
पानी छम्किनी त के, तिमी पानी मुनि गए पनि मेरो तलब म लिएरै छोड्छु।
लेलास लेलास, पक्कै लेलास। मसँग पैसो फल्ने रुख छ, लेलास। आश गरेर बस है। 1,44,000 होइन त, 1,44,000 लेलास, अब लेलास।
ए गिद्धका हाँडी, अब त बुढो गाउँतिर पैसा खोज्न जस्तो छ। पैसा हात नपरिन्जेलसम्म मेरो अनसन म तोड्दिनँ। मेरो अनसन तोड्ने मान्छे को हो?
काकी, ए काकी, काकी,
म यहीँ छु त। मान्छे यहाँ बाहिर हुँदा हुँदै के भित्र हेरेर घोक्रो सुक्ने गरी कराएको हौ, देखेनौ?
ए काकी त यता पो हुनुहुँदो रहेछ। काकीलाई भेट्न भनेर मैले यहाँ जुस लिएर आएको थिएँ, लिनु काकी।
अनसन बसेको छु भनौँ भने यो जुस खान पाइँदैन। या यिनलाई किन सुनाउनु पर्यो र?
अब यसरी जुस खाइसकेपछि त तिम्रो अनसन तोडियो होला नि, होइन त मोए?
यति जाब जुस खाँदैमा मेरो अनसन तोडिन्छ नि? मेरो अनसन त जारी नै छ।
अनि यसरी अनसन बसेको बेलामा जुस खान्छन् त? हेर काकी, यसरी अनसन बसेको बेलामा जुस खायो भने त उल्टै आफैलाई पाप लाग्छ।
ए मेरो अनसन तोड्नलाई त पनि मिले कि होइन? तिमीहरू दुईजनालाई त म आज कहाँ छोड्छु र? भरे आज घर आउँदा सुन नलिकन आयो भने तिम्रो मैले के हालत गर्छु त्यो मलाई मात्रै थाहा छ।
यति धेरै काम गर्दा नि सफल हुन सकिएन है, अनसन त तोडिएन त।
तपाईँलाई सहयोग गर्दा झन्डैमा शहीद भएन, यस्तालाई के सहयोग गर्नु? अबदेखिबाट हेर्नु काका, मलाई भुलेर नि सहयोग गर भन्ने होइन। गएमा।
ल भन्नुहोस् त दारीबा, के कति कामले आइपुग्नुभयो हाम्रो वडा कार्यालयमा?
हेर्नुहोस् न अध्यक्षज्यू, बुढो भइयो, शरीरले सहारा खोज्न थाल्यो, तर घरमा ढलिया लोटा उठाउने मान्छे थिएन। मेरो यस्तो दुःख देखेर मुला साग सम्धीले बुढेसकालमा तिमीलाई सघाइ पगाइ पनि हुन्छ, दुःख पाएको केटो छ भनेर ल्याइदिएको हो। तर त्यो फटाएर छ झिङ्गाको बोसो निकाल्ने खालको। हेर्नुहोस्, महिनाको त कुरै छोडिदिनुहोस् अध्यक्षज्यू, म कहाँ काम गरेको सेकेन्ड सेकेन्डको हिसाब गरेर 1,44,000 तलब चाहियो भन्छ। ल हेर्नु त, मैले कहाँबाट ल्याएर दिउँ त्यत्रो पैसा? काटे रगत आउँछ हो कि होइन भन्नु त? नढाँटिकन भन्नुपर्दा म आफैले 50को नोट नदेखेको लगभग 50 दिन भइसक्यो। त्यसैले अध्यक्षज्यू, त्यो झ्याउलोबाट मलाई मुक्ति दिलाइदिनु पर्यो हजुरले।
त्यो केटालाई यहीँ वडा कार्यालयमा ल्याउनुहोस्, यहीँ बसेर सल्लाह गरेर मिलाउँला। यति सानो कुरामा हजुरले टेन्सन लिनु पर्दैन क्या। बरु तपाईँसँग अलिअलि लगानी छ भने हाम्रो कम्पनीमा लगानी गर्नुहोस् क्यारे, नगद नै चाहिँदैन के, जिन्सी भए पनि हुन्छ। काजी बा त हाम्रो कम्पनीमा लगानी गर्ने भनेर सबै कागजात लिएर सहर पसिसके, उहाँ आधा पार्टनरसिप पनि भइसके।
आहा, मेरो लागि त यो सुवर्ण अवसर हो हजुर। हजुरहरूसँग सँगै अगाडि बढ्न पाए मलाई अरू के चाहियो र? तर मुख्य कुरो महत्त्वपूर्ण हुन्छ भन्छन्। अब आफूसँग छैन, छन त अब सेतै चाँदी जस्तो दारी छ नि, यो राख्नु मिल्दैन। र पनि मैले हरेस खाएको छैन। हजुरको आशीर्वाद र भगवानको कृपाले कुनै दिन भएछ भने म सिधै हजुर कहाँ आएर मलाई पनि मिसाइदिनु पर्यो भनेर म बिन्ती गरिहाल्छु नि। तर अहिले चाहिँ म घरमा गएर त्यो झ्याउलोलाई लिएर आउँछु। हजुरले सकेसम्मको सदा सहायता म माथि राखेर मिलापत्र गरिदिनु पर्यो। त्यति भए मलाई ठुलो गुण लाग्ने थियो हजुर।
टेन्सन नलिनुहोस्, टेन्सन नलिनुहोस्, नलिनुहोस्।
जय होस् सदस्यज्यू, जय होस्, जय होस्।
हस् हस् हस्। काजी त फस्यो फस्यो, अर्को पाजी पनि फस्ला जस्तो छ।
बाबु सुमन, के मोबाइल मात्र सुँगेर बसेको? खासमा तैँले घर छोडेर यहाँ आएर बसेको कुरो मैले थाहा पाइसकेँ। अब सधैँ यसरी एक्लै बसेर हुँदैन केटा, तैँले बिहे गर्नुपर्छ।
ए फुपू पनि अब घरमा त्यही बिहेको कुराले गर्दाखेरि म 2-4 दिन भए पनि आनन्द हुन्छ कि भनेर यहाँनिर आएर बसिरहेको छु। हजुर पनि यहाँ आएर फेरि त्यही बिहेकै कुरा नगर्नु न भने दिक्कै भइसक्यो म त।
हेर बाबु, एक्लो जिन्दगी कटाउन साह्रै गाह्रो हुन्छ। बिहे गरिस् भने सुख दुःखमा साथ दिने मान्छे हुन्छ। कति सम्झाउनु मैले तँलाई, अनि बुढेसकालको सहारा पनि हुन्छ।
भनेपछि म बुढो भइसकेँ। दिदी, तपाईँले भन्नुभएको कुरा पनि ठिक हो, तर बिहे गर्नको लागि मन मिल्ने, दुःख सुखमा साथ दिने केटी त चाहियो नि, होइन र?
मान्छे त चाहिन्छ पनि पाइन्छ पनि। पहिला त बिहे गर्छु भनेर तयार हो न।
अब तपाईँ पनि त्यस्तै भन्नुहुन्छ भने हुन्छ नि त फुपू। अब घर परिवारको इच्छा पनि त्यही नै छ। त्यसो हो भने चाहिँ फुपू एउटा राम्री केटी चाहिँ खोजिदिनु पर्यो हजुरहरूले नै। ल दिदी, म एकछिन गाउँतिर घुमेर आउँछु।
बल्ल केटो ठिक ठाउँमा आयो। यसको लागि केटी चाहिँ को खोज्ने होला त?
झ्याउ लाएर आउने। यसरी अनसनै बसिरह्यो भने त भोकले मरिएला जस्तो पो छ त। यी बुढाले सुन लिएर पनि आउँछन् जस्तो छैन।
किन नल्याउनु सुन? तिमीले भन न मात्रै, तिम्रो लागि त म आकाशका तारा पनि टिपेर ल्याइन सक्छु क। तर अहिले आकाशको तारा होइन, तिम्रो लागि सुनको हारै लिएर आएको छु, स्पेसल सुन।
सुनको हार, मेरो सापटु,
हजुर,
सुनको हारै पो ल्याइदिएको। बस न बस, खोइ हेरौँ त, हेरौँ।
कहाँ तिमीले सिधै आँखाले हेर्न मिल्छ यो? यसको फेरि करेन्ट तिम्रो आँखामा पऱ्यो भने नि तिम्रो आँखाको ज्योति नै गुम्न सक्छ का। यस्तो कुरो त सरप्राइजको रूपमा घाँटीमा लगाइदिने हो क्या, फेरि गलाले नथाम्ने हो कि गरुङ्गो भएर। त्यही पनि यो सरप्राइजको कुरो हो। तिमी आँखा चिम्म गरेर बस, म चाहिँ च्याप्प च्याप्प लगाइदिन्छु क।
आँखा नै पो चिम्म गर्नु। हस् ल।
यो गलामा, यो हातमा,
हातमा पनि,
हातमा होइन कानमा पनि छ।
मिनी कानमा पनि।
अब आँखा खोलेर मजाले हेर्न सक्छौ डार्लिङ।
वाउ, कति राम्रो, कति राम्रो ल्याएको सापटु।
माया, यो गरगहना लगाइसकेपछि एउटा फोटो खिचौँ क्या, पछिसम्मलाई मेमोरी हुन्छ नि।
फोटो नै पो खिच्ने हुन्छ, भइहाल्छ नि। झ्याउ लगाएर आउने, यही हो सुन लिएर आएको।
हे तेरिका, तिमीले दुईटा अक्षरको सुन ल्याउने भनेको थियौ, मैले यसमा ल थपेर सुन लिएर आइदिएका, मैले के बिगाएँ?
तिमीले आफ्नै श्रीमतीको भावनामाथि खेलवाड गर्ने, तिमीलाई त मैले अझ कहाँ छोड्छु र।
धन्न लसुनको माला घाँटीमा पर्यो, उताबाट हानेको गोली यो घाँटीमा परेको भए त दुई टुक्रा हुन्थ्यो होला का। लौ यतै पो आइ त, यतै आइ।
यो बिहेको कुराले पनि कहिल्यै नछोड्ने भयो गाँठे। अब बिहे मात्रै गर्छु भनेर हुन्छ त? बिहे गर्नको लागि त केटी पनि। ज्योति, कता हिँडेकी तिमी?
तल पसलमा जान लागेकी, अनि तिमी चाहिँ कहाँ जान लागेको?
कता हुनु नि, घरमा हुँदाखेरि बिहे गर बिहे गर भनेर हैरान बनाएर यता दिदीकोतिर आएको। अब यहाँ दिदीले पनि बिहे गर बिहे गर भनेर दिमाग खराब बनाइरहनु भएको छ हौ। त्यही भएर म त तनावमा हिँडिरहेको छु।
ए हो र, त्यसो भए बिहे गरे भइहाल्यो नि।
बिहे गर भनेर मात्रै हुन्छ त? बिहे गर्नको लागि त केटी पनि त पाउनु पर्यो नि।
केटी त तिम्रै अगाडि छु नि, भन्न पो भएन।
ज्योति, के भयो तिमीलाई? तिमी त टोलाउन थाल्यौ त।
केही पनि भएको छैन, अनि तिमी बिहे गर न त, बिहे गर्ने उमेर पनि भयो के अरे।
तिमी जत्तिकै राम्री केटी पाएदेखि त बिहे गर्नुहुन्थ्यो नि। के गर्नु, तिमी जत्तिको राम्री केटी त मेरो भाग्यमै छैन होला।
लेखेको पनि त हुनसक्छ नि, पहिला आँट गरेर मन पराउँछु त भन। ल ल म गएँ है, पछि कुरा गरौँ न।
ज्योति, ज्योति, लो मेरो त कुरै नसुनिकन गई त। झन् उसैलाई माया गर्छु भनेर भन्न लागिरहेको थिएँ, कुरै नसुनिकन। काकी, बन्दुक के गर्नुभएको ल? किन ताग्नुभयो मलाई?
तँलाई होइन नि बाबु, त्यसलाई सिद्धाउनलाई हो।
राम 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 राम। हो नि, यो गाउँमा त दिन ढाडे बन्दुक हानाहान हुन्छ कि क्या हो? राम राम राम, भाग केटो।
होइन दारीबा, मलाई यो वडा कार्यालयमा किन लिएर आउनुभएको? कतै यो गणौले मेरो छोरो हो भनेर प्रमाणीकरण गर्नलाई त होइन?
यो उल्का अचम्म हो मेरो बाबु हो, तेरो अन्दाज सोह्रै आना सही छ।
ल
नमस्कार है अध्यक्षज्यू।
नमस्कार नमस्कार। ल आउनुहोस्, बस्नुहोस् बस्नुहोस् बस्नुहोस्।
अध्यक्षज्यू, मलाई सघाउने पगाउने, मेरो हरेक दुःख सुखमा साथ दिने, छोरो भने पनि मोरो भने पनि यही बाबु हो।
हजुर,
अब यसलाई के गर्नुपर्छ हजुरले नै आज्ञा होस्।
अरू केही गर्नु पर्दैन। यहाँ पेपर तयार छ, यसमा मजासँग सिग्नेचर गरे हुन्छ बाबुले। ल मजासँग सिग्नेचर गराउँ त।
त्यति गर्ने बाबु।
पेपर त पहिल्यै रेडी रहेछ नि त, ल्याउनुहोस् ल्याउनुहोस्, म सिग्नेचर गरिदिइहाल्छु नि। ल लिनुहोस्।
ठिक छ ठिक छ ठिक छ।
यति भएपछि त म दारीबाको छोरो भएँ नि होइन अध्यक्षज्यू?
तिमी दारीबाको छोरो भएनौ बाबु, बरु तिमीले दारीबाकोमा काम गरे बापत प्रत्येक दिनको सेकेन्ड सेकेन्डको पैसा हिसाब गरे रहेछौ नि, त्यो चाहिँ नि पैसा बुझिलिए भनेर हस्ताक्षर गर्यौ।
ए गिद्ध कहाडी, मेरो हातमा त एक रुपियाँ परे छैन नि त, मैले कसरी लिएँ पैसा? हँ?
अब पैसा त सम्झिनी पानी छम्किने। अब तेरो पैसा कति कति कति?
ए तिमीहरू दुईजना मिलेर जालसाजी गरेर मलाई यहाँ ल्याएर जबरजस्ती हस्ताक्षर गराउन लाउने। वडाध्यक्ष, तिमीहरू दुईजनालाई के गर्नुपर्छ मैले जानेको छु। तिमीहरूले यो टाइको घोर अपमान गरेका छौ। पर्ख तिमीहरूलाई।
अछु खाए बच्छु खाए झुसे बारुलो।
अध्यक्षज्यू, त्यो फटा त रिसले निस्कियो, त्यसले अर्को कदम चाल्यो भने हामीलाई गाह्रो पर्छ कि क्या हो?
तेरी चिन्तै नलिनुहोस् न, केही गर्न सक्दैन। अब नामै त छ गणेउले। बरु सुन्नुहोस् न दारीबा, अब म मात्रै समृद्ध भएर भएन कि, हामी समृद्ध हुनु पर्यो। त्यसको लागि मेरो कम्पनीमा तपाईँको पनि पार्टनरसिप गराएर हाम्रो कम्पनी बनाउन चाहन्छु म। जसरी हुन्छ लगानी चाहिँ गर्नु पर्यो। अब यत्रो रिस्क लिएर अब मैले यत्रो काम गरेँ नि, हेर्नुहोस् तपाईँको कम्ती पैसा बच्या छ ल भन्नुहोस् त।
हस् अध्यक्षज्यू, हस्, म केही सोचौँला, अहिलेलाई बिदा हुन्छु, तर हजुरको यो गुण म बिर्सिने छैन। जय होस्।
हुन्छ, जसरी हुन्छ प्रयास चाहिँ गर्नु पर्यो हजुर।
हस्, म कोसिस गरिहाल्छु।
म होइन, हाम्रो कम्पनी बनाउन चाहन्छु म।
हाम्रो जय होस्, हाम्रो हाम्रो जय होस्, जय होस्।
जय होस् हजुर, हाम्रो हाम्रो।
तिमी जाने भट्टीतिर आज म नि झर्छु, आजैबाट मैले पनि रक्सी सुरु गर्छु। ल जा, गीत गाइदिएँ मैले। सानो चिज के मागेको थिएँ, मुला साग त गाउँ छोडेर हिँडिदियो। सापटी बाबु, के भयो तिमीलाई, किन यसरी रोइरहे?
के भनेर चौसरी भाउजू, जे नहुनु थियो त्यही भइछ का। चुप लाग चौसरी भाउजू। अर्काको दुःखमा हाँस्ने हाम्रो गाउँलेहरूको त पुरानै बानी हो का।
म तिमीलाई दुःख भयो भनेर हाँसेँ कि होइन के सापटी बाबु? मेरो बुढाले त्यही गहना ल्याइदिनु नसकेर तिमीलाई मैले घरबाट निकालेकी छु। धन्न तिम्रो बुढीले तिमीलाई यहाँसम्म आएर रुने ठाउँ दिएकी छे। अब मेरो बुढो कहाँ छन् मलाई थाहा छैन। तिमी जस्तो रुन भएन क्यारे म। अब कति रुनु मन लाग्छ मजाले रोएर बस है सापटी बाबु, म चाहिँ हिँडेँ।
अर्काको दुःखमा त्यसरी खित्का छोडेर हाँस्ने यो महिलाहरूको बानी नै यस्तै रहेछ का।
दुरुपयोग सर, दुरुपयोग, पुरै दुरुपयोग। कति मान्छेले खानै पाएको छैनन्, तर यहाँ कोही कोही मान्छे पुरै लसुनको माला लाएर हिँडिरहेछन्। यसरी दुरुपयोग भएपछि महँगी बढ्छ कि बढ्दैन भन्नुहोस् त? यो मान्छेलाई पक्रेर कारवाही गरिहाल्नु पर्यो सर।
के उल्काएर अचम्म, कहिले भुइँचालोले तनाव दिन्छ, कहिले बाढी पहिरोले तनाव दिन्छ, कहिले के के जाति भाइरसले तनाव दिन्छ, हुँदा हुँदा गडुलीले समेत तनाव दियो। थुक्क मेरो जिन्दगी। कोला कोला, नानी, हजुरले यो बन्दुक बोकेको कस्तो सुहाएको? हजुर त आधुनिक दुर्गा भवानी जस्तो देखिनु भएको छ। अब खासमा दुर्गा भवानीले तरबार खुँडा बोक्ने हो, हजुरले बन्दुक बोक्नु भएको छ। तर हजुरले यो हरकत चाहिँ दसैँ, बडा दसैँको बेला गरे भए कस्तो हुन्थ्यो?
अहिले दसैँ नआए पनि दारीबा, त्यो सापटीलाई दसैँ आएको छ।
त्यो बेकुपले फेरि अर्को बिहे गरेको के हो नानी?
जब एउटा श्रीमती त पाल्न सकेको छैन, अझ अर्को बिहे। त्यसले मलाई सुन किन्दैन दारीबा,
कोला कोला, होइन यो कानले के सुन्नु पर्यो? के किन्दैन रे नानी?
सुन।
राम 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 राम, धिक्कार होस्, यो कानले के सुन्नु परेको? जब सुन किन्दैन भनेर आफ्नो पतिलाई बन्दुकले ढ्याङ्ग हानेर मार्न खोज्ने।
अनि बिहे गरेको यत्रो वर्ष भइसक्यो, जब एउटा सुन पनि किनिदिन नसक्ने बुढोलाई के गर्नु त? न घर चलाएको छ, न घरको व्यवहार मिलाएको छ, न दुई पैसा कमाएर बुढीलाई दिएको छ। सिनको भाँचेर दुईटा बनाउने होइन।
हेर माया नानी, यो पैसा कमाउने पालो एक न एक दिन सबैको आउँछ। सायद सापटीको ढिलो आउने भएर हो कि उसले पनि त केही गर्ला नि, धैर्य गर न। अब अहिले नै तात्तै खाउँ जल्दी मरौँ भने जस्तो अहिले नै केही गरेन भनेर आफ्नो पतिदेवलाई यसरी बन्दुक बोकेर खेदाउँदै हिँड्नुहुन्न भा। तिमीले त हेर, सम्झाएर बुझाएर पो अगाडि बढाउनु पर्छ त। यसो गर्दाखेरि श्रीमान श्रीमतीको माया पनि गाढा हुन्छ, एक अर्काको साथ सपोर्ट हुन्छ। हरे शिव, यस्ता कुरा अहिलेका युवा युवतीले बुझेको खोइ।
बोल ल, हजुरले सही कुरा गर्नुभयो क्या दारीबा। यस्ता कुरा गरेर मेरी बुढीलाई राम्रो तरिकाले सम्झाइदिनु पर्यो का।
चुप लाग तिमी। तिमीलाई सम्झाएर मात्रै हुन्छ, काम गर्नु परेन। ए घाँटी कान बुझ्दै छ, खोइ मलाई सुन।
नानी, जिन्दगीमा सबैभन्दा ठुलो सुन होइन बा, सम्बन्ध हो, सम्बन्ध। सुनले सम्बन्ध राम्रो हुने भए, सुनले नै सबै थोक हुने भए त हेर, रावण छन् नि रावण, महाभारतको रावण क्या, उनले सुनको बाटो बनाउँछु भन्थे रे, उनी त मर्नु पर्यो। तेरिका ए बेकुप, श्रीमतीले मलाई सुन चाहियो भन्ने बित्तिकै सम्झाउन सकिनस् तैँले, उटपट्याङ गर्दै हिँड्नुपर्छ। अनि ए नानी, तिमीहरूका बुढाबुढीले बाहिर ठुल्ठुला धनाढ्य मान्छेहरू जो सुनकै लुगा लाएर हिँड्ने हैसियतमा छन्, कति धेरै पढेका छन्, तिनीहरू कति सिम्पल भएर हिँडेका छन्, तिमीहरूले देखाएको छैनौ? होइन, हाम्रो गाउँमा मात्र के भएको यो उल्का र अचम्म?
के भएको यो उल्का अचम्म सुन का दारीबा। त्यही भएर मलाई पनि यो सुनमा भन्दा लसुनमा नै धेरै विश्वास लाग्छ का। यो ग्यास्ट्रिक भएको बेला सुन खाएर भएन के रे, यही लसुन खानुपर्छ। म दुईपट्टि लसुन खाएर विचार गर त तिम्रो ग्यास्ट्रिकको हालत के हुँदो रहेछ।
हेर माया नानी, मलाई यो सुन र घुन उस्तै लाग्छ। यो घुनले हेर त, हामीले दुःख गरेर कमाएको अन्नलाई भित्रभित्रै खाएर खोक्रो पार्छ नि, सुनले पनि त्यस्तै हो। कतै चोर आयो रे भन्दाखेरि ला मेरै सुन चोर्न आएको त होइन भने जस्तो लाग्ने है। कसैले यसो घोरिएर हेऱ्यो भने पनि मेरै सुनमा आँखा लगाएको त होइन भने जस्तो डरै डर, त्रासै त्रासमा बाँच्नु पर्ने क्या यो सुनले। बरु सुन सम्झाउनुभन्दा जुन सम्झ्यौँ, जुन सम्झ्यौँ त कति शीतल अनुभव हुन्छ। सुन सम्झाउनुभन्दा उन सम्झ्यौँ, न्यानो अनुभव हुन्छ। सुन सम्झाउनुभन्दा नुन सम्झ्यौँ त कस्तो स्वादिलो महसुस हुन्छ। यो सुन सम्झाउनुभन्दा पनि आफूलाई लगाएको गुण सम्झ त बा हार्दिकताको महसुस हुन्छ। हेर त बा, यो सुन सम्झ्यो कि त्रासै त्रास, तनावै तनाव, जिन्दगी खत्तम। हेर।
जे गरे नि सुख छैन ए मेरी बास्सै, ए मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै,
We are here for yours. Prabhu Bank, a reason for your success.